जय नेपाल। म कृष्ण केसी, नेपाली काङ्रेस कास्कीको सभापति। सर्वप्रथम सबैलाई म पुनः जय नेपाल गर्न चाहन्छु। र अहिले तपाईँको 8-9 महिना अगाडि चाइनाको वुहानबाट सुरु भएको कोरोना कोभिड-19 जुन अहिले महामारीको रूपमा संसारभरि फैलिँदै अहिले नेपालमा पनि देखा परिरहेको छ र अहिले असाध्यै महामारीको रूपमा यो सङ्क्रमण बढ्दै गएको छ र सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि अधिक रूपमा वृद्धि हुँदै गइरहेको अहिलेको अवस्था छ। यो बेला म सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्दछु भन्दा अहिलेसम्म पनि संसारमा यसको उपचारको कुनै भ्याक्सिनहरू, कुनै ट्रिटमेन्टका चाहिँ औषधिहरू पत्ता नलागेको हुनाले हामीले आफ्नै जीवन, दैनिक जीवनशैलीलाई नै हामीले व्यवस्थित र सुरक्षित गर्न सक्नु नि यसबाट बच्ने उपाय हो। त्यसैले हामीले धेरै ठुला कुरा गर्नु पर्दैन। हाम्रो दैनिक जीवनलाई हामीले थोरै व्यवस्थित गऱ्यौँ भने मलाई लाग्छ हामी यसबाट बच्न सक्छौँ। र हामीले बच्नको लागि कम्तीमा पनि हाम्रो खानपिन आहारमा चाहिँ हामीले त्यसलाई ख्याल गर्ने र बिहान उठिसकेपछि दैनिक हामीले बिहानको समयमा नर्मल तातो पानी खाने अथवा बेसार पानी, कागती पानीहरू खाने, अदुवाहरू खाने जो हाम्रो घरमा पनि सजिलैसँग उपलब्ध हुन सक्छन्। र त्यस पछाडि बिहान अथवा बेलुका मर्निङ र इभिनिङ वाकहरू 15-20 मिनट आधा घन्टा अलि खुला ठाउँमा, सुरक्षित ठाउँमा, भिडभाड नहुने ठाउँमा मर्निङ वाकहरू गर्ने, योग गर्ने, ध्यान गर्ने र सुरक्षित रहने। कुनै काम गरिसकेपछि अथवा बाहिर गएर आइसके पछाडि हातहरू चाहिँ सरसफाइ गर्ने, कपडाहरू त्यही अनुसार खोलेर चाहिँ सुरक्षित ठाउँमा राख्ने र आफूले पनि अरूलाई चाहिँ बढी नजिक रहेर अरूलाई पनि हामीले छुने काम, अँगालो मार्ने काम, हात मिलाउने काम नगर्ने र अरूबाट पनि आफू सुरक्षित रहन सक्यौँ भने मलाई लाग्छ अहिले कुनै किसिमको औषधिहरू उपलब्ध नभइसकेको अवस्थामा हामी आफै सुरक्षित रहनु नै यो कोरोनाबाट बच्ने उपाय हो। त्यही भएको हुनाले म सबैसँग यो कोरोनाबाट बच्नको लागि आफ्नो दैनिक जीवनमा सुधार ल्याउने, दैनिक जीवनका गतिविधिहरूलाई व्यवस्थित गरेर लैजाने र लापरवाही कुनै पनि कुरामा नगर्ने, खानपिनमा पनि लापरवाही नगर्ने, हिँडडुलमा लापरवाही नगर्ने, बढी भिडभाडहरूमा जाने कामहरू नगर्ने र हामी आफू सुरक्षित रहँदै अरूलाई पनि सुरक्षित गर्न राख्न सक्यौँ भने मलाई लाग्छ यो कोरोनाको महामारीबाट अहिले जुन सङ्क्रमणको बढिरहेको छ, जति सङ्क्रमित हुनेको सङ्ख्या बढेको छ र यो सङ्क्रमित हुनेको सङ्ख्या जति बढ्दै गइरहेको छ त्यसबाट मृत्युदर पनि बढेर गइरहेको अवस्था छ। त्यसैले यसले हाम्रो दैनिक आफ्नो प्रत्येक व्यक्तिको आफ्नो जीवनमा जति स्वास्थ्यमा असर गरिरहेको छ त्यस्तै गरेर हाम्रा दैनिक जीवनका अन्य कुराहरूमा पनि यसले ठुलो असर गरेको छ। जस्तै विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरू अहिले स्कुल जान पाइरहेका छैनन्, परीक्षाको तयारी गरेर बसेका छन्, परीक्षा दिन सकिरहेका छैनन्, उद्योग कल कारखानाहरू चलाउन सक्ने अवस्था भएको छैन, यातायातहरू चलिसकेको अवस्था छैन, हरेक क्षेत्र अस्तव्यस्त भएर रहेको अवस्थामा म वर्तमान सरकार, नेपाल सरकारलाई पनि एउटा यसका बच्ने व्यवहारिक उपायहरू जसले हामीले दैनिक जनताका दैनिक जीवनमा सुधार ल्याउन सक्ने व्यवहारिक कुराहरू र अहिले जुन कुराहरू ठप्प भएर रहेको अवस्था छ, शिक्षा क्षेत्र, आज तपाईँको यातायात क्षेत्र, उद्योग कल कारखानाहरू, सर्भिसहरू जति अस्तव्यस्त भएको छ, विदेशबाट रोजगारीमा गएकाहरू स्वदेश फर्कँदैछन्, उसको व्यवस्थापन गर्ने कुरा र अहिले दैनिक जनताहरू एकातिर कोरोनाको महामारी छ, अर्कोतिर तपाईँको चाहिँ नियमित औषधि खानुपर्ने अन्य रोगका बिमारीहरूले पनि औषधि उपचार गर्ने हस्पिटलहरूमा सुरक्षित महसुस नगरेको हुनाले त्यसबाट बिमारी हुँदा हुँदै पनि घरमै बसिराख्नुपर्ने जुन अवस्था छ, तपाईँको सर्वसाधारण डे टु डे काम गरेर, मजदुरी गरेर, श्रम गरेर खाने जनताहरूको छाक बसेको अवस्था छ, बिहान बेलुकाको समस्या जुन बढेर गएको छ, यो सबै कुरालाई हेरेर सरकारले यसलाई राज्यलाई सरकारले आफू अभिभावक हुँ भन्ने खालको जनताले एहसास गर्ने गरेर सरकारले यो सबै कुरालाई कोरोनाबाट सुरक्षित हुँदै, कोरोनाबाट बच्दै, कोरोनाबाट जोगिँदै र कोरोनाबाट आफू पनि सङ्क्रमणबाट जोगिने र सङ्क्रमित हुनबाट आफू पनि जोगिने, आफ्ना कारणले अरूलाई सङ्क्रमण फैलिन दिनबाट पनि जोगिने खालका चाहिँ कार्यक्रमहरू सरकारले ल्याओस् भन्ने पनि म अनुरोध गर्दछु। र मलाई के लागेको छ भन्दा हामीले सबै अहिले जो सरकारमा छ, सरकारले मात्रै होइन, अहिले सिङ्गो राजनीतिक पार्टीहरू, नागरिक समाजहरू, सङ्घ संस्थाहरू सबैले यो बेला आफूलाई म राजनीतिक पार्टीले विपक्ष र सत्ता पक्ष र प्रतिपक्ष होइन, नागरिक समाजले मलाई के सरोकार राख्ने भनेर होइन, सबै हामी एक जिम्मेवार भएर सबै नागरिक सङ्घ संस्थाहरू, नागरिक समाजहरू, राजनीतिक सबै पार्टीहरू, सरकार सबै एउटै सरकार जस्तो भएर हामी गइरहेको यो अवस्थामा सरकारले जति जिम्मेवारपूर्ण ढङ्गले यसलाई जसरी सुरक्षित ढङ्गले हामीले लैजान सक्थ्यौँ, पछिल्ला दिनहरूमा सरकार एक्लै हिँडिरहेको अवस्था छ। यसलाई कम्ती पनि सर्वदलीय बैठकहरू बोलाउने, राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू सबैलाई बोलाएर हामीले सबैका राय सल्लाह र सुझाव लिएर हामीले एउटा योजनाबद्ध ढङ्गले गएको भए मलाई लाग्छ कास्की जिल्लामा अहिले पछिल्ला दिनहरूमा जुन भयावह स्थिति कोभिड अथवा कोरोनाबाट चाहिँ देखिएको छ, हामी पोखरा कास्की जिल्लालाई हामी योभन्दा बढी सुरक्षित गर्न सक्थ्यौँ। हाम्रा विद्यालयहरूको पठन पाठनलाई का विकल्पहरू हामी खोज्न सक्थ्यौँ, यातायात सुचारू गर्ने कुरामा हामीले यसको व्यवस्थापन गर्न सक्थ्यौँ, उद्योगहरू खोल्ने कुरामा, पर्यटन व्यवसायीहरूलाई को व्यवसाय डुब्नबाट थोरै भए पनि राहत र जोगिने कुरा गर्ने, बजारहरू खुलाउन सक्ने कुरामा मलाई लाग्छ सबै पक्षलाई हामीले एउटा सर्वदलीय सर्वपक्षीय बनाएर एउटा राय सुझाव लिन सकेको भए मलाई लाग्छ हामी कास्की जिल्लालाई हामीले कोरोना अहिले जसरी फैलिएर जुन सङ्क्रमण अहिले देखा परेको छ, यसबाट हामीले कस्केली जनतालाई, कास्कीलाई हामीले सुरक्षित गर्न सक्ने धेरै उपायहरू थिए र हामी त्यसलाई जोगाउन सक्थ्यौँ। र त्यसको अलावा कास्की जिल्लालाई सुरक्षित राख्ने भनेको गण्डकी प्रदेशै सुरक्षित रहने हो र यहाँको राम्रो खालको हामीले व्यवस्थापन गर्न सकेको भए यसको मेसेज अरू देशैभरि अन्य जिल्लाहरूमा पनि हामीले एउटा सम्प्रेषण गर्न सक्थ्यौँ, जसले गर्दा यो कोरोनाको अहिले जुन खालको महामारी चाहिँ अहिले छ, यसबाट हामीले सबै नागरिकलाई स्वास्थ्यका दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले हामी यसलाई चाहिँ सुरक्षित राखेर जान सक्ने अवस्था थियो। र अहिले पछिल्लो दिनमा आइसके पछाडि उपचार गर्ने क्रममै पनि हामीले हेऱ्यौँ भने हामीले विशेष गरेर नेपाली काङ्ग्रेस कास्कीले हामीले एउटा विषय सधैँ हामीले उठाइरहेको के हो भन्दा गण्डकी हस्पिटल अहिले जुन चाहिँ स्वास्थ्य प्रतिष्ठानको रूपमा रहेको छ, गण्डकी हस्पिटलमा कोरोनाको उपचार हस्पिटलको रूपमा यसलाई बनाइनुहुन्न र त्योभन्दा बाहिर बनाउँदाखेरि यो बढी सुरक्षित हुन्छ र यो व्यवस्थित हुन्छ। यसले एकातिर कोरोनाका सङ्क्रमित बिरामीहरूलाई पनि अलग हस्पिटल एउटा व्यवस्थित गरेको भए उनीहरू पनि त्यो ठाउँमा अझ व्यवस्थित खालको उपचार पाउन सक्थे र अन्य रोगीहरू जस्तै विभिन्न खालका दीर्घ बिरामीहरू छन् जसले नियमित औषधि खानुपर्ने अनि इमर्जेन्सीका बिरामीहरू भइपरि आउने, दुर्घटनाहरूमा पर्ने, कहिलेकाहीँ हार्ट एट्याक भएर आउने बिरामीहरू र अनि नियमित खालको तपाईँको डायलिसिस गर्ने बिरामीहरू, कतिपय HIV एड्सका बिरामी छन्, कतिपय तपाईँको चाहिँ नवजात शिशुको चाहिँ जन्माउने चाहिँ त्यो सुत्केरीहरूका केसहरू हुन्छन्। यति धेरै बिरामीहरू चाहिँ पोखरा गण्डकी हस्पिटलमा आउने बिरामीको सङ्ख्या यति धेरै हुन्थ्यो। अहिले पछिल्लो दिनमा आइसके पछाडि हामीले सुरुका दिनमा कोरोनाको उपचार त्यही हस्पिटलमा गर्ने भनेर जाँदा अन्य बिरामीहरूको चाहिँ अवस्था पनि अहिले नाजुक छ। वास्तवमै भन्ने हो भने कोरोनाबाट मृत्यु हुनेको सङ्ख्याभन्दा अहिले अन्य रोगहरूबाट मृत्यु हुनेको सङ्ख्या बढेको छ। त्यसैले मेरो भनाइ के हो भन्दा यो अवस्थामा सम्बन्धित निकाय भनेको अहिले हामीले केन्द्रीय सरकारको, सङ्घ सरकारको मात्रै मुख ताकेर बस्नु पर्दैन, त्योभन्दा पनि तल्ला दुईटा सरकार छन्, प्रदेश सरकार छ, स्थानीय सरकार छ। फेरि यो कास्की जिल्लाको लगभग 80% भूभाग चाहिँ ओटेको, 90% जनसङ्ख्या कास्की जिल्लाको ओटेको पोखरा महानगरपालिका छ। साधन स्रोतको दृष्टिकोणले पनि हामीलाई मलाई लाग्छ हामी कास्की जिल्लालाई स्वास्थ्य उपचारमा, कोरोना उपचारमा हामीले व्यवस्थापन गर्न सक्ने धेरै सम्भावना हामीसँग थियो। तर हामी पछिल्ला दिनहरूमा हामीलाई त्यो व्यवस्थापन गर्ने समय पनि हामीलाई थियो। जब हामीले चैतमा लकडाउन सुरु गऱ्यौँ, यो बिचको 3, 4, 5 महिना अहिले जुन बढेको छ, यो 3, 4, 5 महिनाको बिचमा हामीलाई धेरै कुरा तपाईँको व्यवस्थित आइसोलेसन बनाउने कुरा, तपाईँको आइसियुका बेड बनाउने कुरा, भेन्टिलेटर बनाउने कुरा, व्यवस्थित क्वारेन्टाइन बनाउने कुरा, तपाईँ यी धेरै कुरालाई हामीले व्यवस्थित गरेर जान सक्ने अवस्था थियो। तर हामीले यो बिचमा कस्तो देखियो भन्दा मैले कहिलेकाहीँ मुख्यमन्त्रीजीको भाषण सुन्ने गर्थेँ, उहाँले भन्नुहुन्थ्यो नेपालमा अरू संसारका अरू मुलुकका जस्तो गरेर कोरोना नेपालमा आउँदै आउँदैन। यदि नेपालमा कोरोना फैलियो भने पनि पहिलो कुरो कोरोनै आउँदैन, कोरोना आइहाल्यो भने पनि नेपालमा मृत्यु हुनेको सङ्ख्या चाहिँ असाध्यै न्यून र मृत्यु नै हुँदैन भनेर भन्नुहुन्थ्यो। अहिले आउँदैन भन्दा भन्दै कोरोना आयो। नेपालमा तपाईँको वीरगन्जका नाकाहरू हुँदै, रुपैडियाका नाकाहरू हुँदै, काँकडभिट्टाका नाका र तपाईँको विदेशको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट झरेर आउनेबाट कोरोना फैलिँदै फैलिँदै अहिले हाम्रो पोखराका पनि गाउँमा बस्तीमा अहिले करिब करिब समुदायमा चाहिँ कोरोना अहिले फैलिएको अवस्था छ। आउँदैन भन्दा भन्दै कोरोना आयो, मर्दैन भन्दा भन्दै मृत्युको हुनेको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यो अवस्थामा हामीले समयमै अझ बढी गम्भीर भएको भए अथवा अझ हामी बढी जिम्मेवार हुन सकेको भए, सबै चाहिँ शक्तिलाई हामीले परिचालन गर्न सकेको भए मलाई लाग्छ हामी यो कोरोनाको यो भयावह र यो फैलिएको सङ्क्रमण जुन जसरी महामारीको रूपमा फैलिएको छ यसलाई सङ्क्रमित हुनेको सङ्ख्यामा हामीले नियन्त्रण गरेर हामीले धेरै कुरा हामीले व्यवस्थित गरेर चलाउन सक्थ्यौँ र हामी यति आतङ्कित खालको अहिले तपाईँको कोरोनाको महामारीबाट मात्रै आतङ्कित होइन, आर्थिक रूपले पनि हामी आतङ्कित भएका छौँ। पढ्न नपाएका विद्यार्थीहरूका नपाएका कारणले हामी चाहिँ बढी घर परिवार विद्यार्थीहरू समेत तपाईँको एक मानसिक तनावमा रहेको अवस्था छ। यो सबै स्थिति अहिले हाम्रो अगाडि सिर्जना भएको हुनाले मैले यो कसैलाई दोष लगाउन मात्रै भनेको छैन। मेरो एउटै भनाइ के हो भन्दा हामीसँग समय थियो, हामीले यसलाई व्यवस्थित गर्न सक्थ्यौँ, योजनाबद्ध ढङ्गले हामी जान सक्थ्यौँ। तर हामी जिम्मेवारीमा बसेकाहरूले, स्थानीय तहमा बसेको सरकार, महानगरपालिकाको मा बसेका निर्वाचित चाहिँ मेयर, उपमेयर, जिम्मेवार साथीहरू, प्रदेश सरकार समेतले जति समयमा जुन किसिमको ध्यान दिएर सबैलाई साथमा लिएर जान पर्थ्यो त्यो जान नसकेको र नगएको हुनाले मैले यो कुरा यद्यपि त्यो हुँदाहुँदै पनि नेपाली काङ्रेस कास्की कोरोना नियन्त्रणको लागि कुनै पनि तहका सरकारले ल्याउने कुनै पनि कार्यक्रममा नेपाली काङ्रेस हामी साथ दिन, सहयोग गर्न र हामी पनि आफ्नो ठाउँबाट सुरक्षित हुँदै र सुरक्षित गर्दै लाग्ने कुरामा पनि हामी इमान्दारी र प्रतिबद्धता जाहेर गर्छु। र म अन्तिममा फेरि म के भन्छु भने यसबाट हस्पिटल जाँदैमा मान्छे योबाट पूर्ण रूपले स्वस्थ भइन्छ र बचिन्छ भन्ने होइन। यसको विधि र उपाय भनेको के हो भन्दा सामान्य घरेलु खानपिनमै ध्यान दिने हो, हामीले आफ्नो दैनिक जीवनमै ध्यान दिने हो र हामीले कम्तीमा पनि आफूलाई सुरक्षित राख्ने कुराहरूमा हामीले ध्यान दियौँ र हामी सुरक्षित रह्यौँ भने हामी आफू मात्रै सुरक्षित रहँदैनौँ। हामी गएको ठाउँमा हाम्रो वरिपरिको समाजलाई आफूले हामी जहाँ रहेका छौँ त्यहाँ अरूलाई पनि हामीले सुरक्षित राख्न सक्छौँ। त्यसैले मेरो अन्तिममा म के भन्छु भन्दा 2077 सालको विजया दशमी र तपाईँको दीपावली पनि हाम्रा अगाडि आउँदैछन्, छठ जस्ता पर्वहरू, विभिन्न लोसार जस्ता पर्वहरू हाम्रा अगाडि आउँदैछन्। म सबैलाई यो चाडपर्वको उपलक्ष्यमा पनि बढी भिडभाड गर्ने, बढी चाहिँ आवत जावत गर्ने, सबै एकै ठाउँमा जम्मा हुने नगरिकन बाँच्यो भने नाच्न पाइन्छ भन्ने एउटा उखान जस्तो छ। सबैलाई सुरक्षित रहौँ, सबै सुरक्षित रह्यौँ भने फेरि चाडबाड फेरि अर्को वर्ष पनि मनाउन पाउँछौँ र सबैलाई यी सबै नेपालीका महान चाडहरू, सबैका महान चाड पर्वहरूले हामी सबैलाई यो कोरोनाबाट सुरक्षित रहन, आर्थिक रूपले, सामाजिक रूपले र स्वास्थ्यका दृष्टिकोणले सबैलाई सुस्वास्थ्य रहने शुभकामना व्यक्त गर्दै सबै सुरक्षित रहौँ र सबैलाई सुरक्षित राखौँ भन्दै बिदा हुन्छु। जय नेपाल।